पर्ला कि यहाँ हजुर यहीँ आउनुहुन्छ। ल गुरुलाई स्वागत गरौँ।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हरिः ॐ स्वस्तये स्वस्ति न इन्द्रो वेदश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। जय होस्। यहाँ मञ्चमा आसीन हुनुभएका परम वन्दनीय विद्वत वरेण्य गुरुदेवहरू र यहाँ उपस्थित हुनुभएका घिमिरे बन्धु मात्रै नभएर सबै ठाउँबाट आउनुभएको छ, सबैलाई मेरो कोटी कोटी नमन, कोटी कोटी वन्दन गर्दै म वास्तवमा भन्ने नि भने म बोल्न चाहिँ त्यति जान्दिनँ, तर पनि व्यासासनबाट चाहिँ म बोल्छु। यस्तो उसमा चाहिँ मैले बोलेको पनि छैन, पहिलोचोटि बोल्दैछु। यथार्थ रूपमा भन्नुपर्दा चाहिँ विशेष प्रकारले चाहिँ म किन बोल्दैछु त भन्दाखेरि म जब यो ब्रह्मा मुलुकमा नटेक्दै जब नेपालमा थिएँ, हाम्रो हरिलाल घिमिरे हाम्रो यहाँबाट जानुभएका भक्तजनहरूसँग मेरो भेट भयो। अब यहाँ बर्माबाट आउनुभएको भन्ने बित्तिकै अर्कै हो र भेट हुने बित्तिकै उहाँहरूको त्यो माया, त्यो प्रेम, त्यो सद्भाव पाउने बित्तिकै यो बर्मा मुलुक भनेको कस्तो होला, म कहिले जान पाउँछु होला त्यस्तो लागेको थियो मलाई। कस्तो होला, के होला, त्यहाँको आनन्द के होला र यो हाम्रो नेपाल भूमिबाट छुट्टै रहेर उहाँहरू, हामी त प्रवासै भन्छौँ भन्नुपर्दाखेरि त्यो ठाउँमा पनि रहेर कसरी आनन्द लिनुभएको होला, कसरी बस्नुभएको होला, यो जान्ने चाहिँ मलाई धेरै थियो। यहाँ आएँ, यहाँ आउँदाखेरि चाहिँ मैले चाहिँ कस्तो पाएँ त भन्दाखेरि हाम्रो नेपालमा पनि यो आनन्द हामीले पाउन सक्दैनौँ। हजुरहरूले हाम्रो कला, हाम्रो संस्कृति सम्पूर्ण कुराहरूलाई बचाएर राख्नु भएको रहेछ। यो एकदम आनन्द, परम आनन्द मैले प्राप्त गरेँ। अब यो मैले शब्दले पनि वर्णन गर्न सक्दिनँ। र यो यज्ञमा वाचन गर्ने एउटा जिम्मेवारी, हुन त म त्यो लायक छ कि छैन त्यो मलाई नै थाहा छैन, तर हजुरहरूले मलाई त्यो जिम्मेवारी दिनुभएको छ। सबैभन्दा ठुलो मेरो अहोभाग्य यसलाई म मान्छु। र एउटा अर्को कुरो के हो त भन्दाखेरि हुन त हामी नेपाल भूमिमा रहेका छौँ, विशेष प्रकारले यस्तो यज्ञको आयोजना हुँदाखेरि अब यहाँ त टाढा टाढाबाट पनि आउनु भएको छ। अब त्यो सम्भव हाम्रो उसमा चाहिँ हाम्रो नेपालमै हुन सक्दैन, तर यहाँ त्यो सम्भव देखेँ र सबैमा यो भाइचाराको, यो आनन्दको, अनि हामी सबै आफ्नै हौँ भन्ने यो भावना, यो सद्भाव देखेँ, यो पनि मलाई धेरै आनन्द लाग्यो। अब अरू त म केही पनि भन्दिनँ। अब यो काश्यप गोत्र, काश्यप गोत्र भन्ने बित्तिकै अब घिमिरे मात्रै नभएर हाम्रो काश्यप गोत्र मात्रै नभएर म त के भन्छु त भन्दाखेरि यो बर्मा मुलुक म्यानमार भनिन्छ, यो मुलुकमा रहेको सम्पूर्ण पितृहरू सबैको उद्धार कल्याण र त्यति मात्रै पनि होइन, हामीहरूको पनि भगवानमा सद्भक्ति र भगवान्ले हामीलाई सत्मार्ग लगाउने त्यो प्रेरणा दिनुहुन्छ भन्ने मलाई त्यो अवश्य नै पनि लागेको छ। र म यहाँ माथिबाट आउँदाखेरि चाहिँ धेरै बोल्छु जस्तो लागेको थियो, यथार्थ रूपमा भन्नुपर्दाखेरि चाहिँ धेरै बोल्छु जस्तो लागेको थियो। मैले भनिहालेँ यस्तो उसमा म बोल्न सक्दिनँ। मैले पहिलोचोटि एकचोटि हजुरहरू हाँस्न चाहिँ नहाँस्नु, मैले पहिलोचोटि म 8 कक्षामा पढ्थेँ त्यतिखेर आमाहरूले भन्नुभयो, बाबु सत्यनारायणको कथा भनिदिनु न भन्नुभयो। 9जना आमाहरू बस्नु भएको थियो। मलाई धेरै लाज लाग्थ्यो, म यसरी बोल्न पनि सक्दैन थिएँ। कोही आफ्नो चिनेको सज्जन आउनुभयो भने यता आउनुभएको छ भने बरु म 2 किलोमिटर फर्केर अर्को बाटो हिँड्थेँ, मलाई त्यतिसम्म लाज लाग्थ्यो। र म दुवै आँखा बन्द गरेर मात्रै कथा भन्थेँ। र सत्यनारायण भगवानको कथा मलाई कण्ठस्थ थियो, दुवै आँखा बन्द गरेर कथा भन्न थालेको 1.5 घन्टामा कथा सम्पन्न भयो। आँखा खोलेर हेर्दाखेरि एकजना आमा मात्रै हुनुहुँदो रहेछ, 9 जना हुनुहुन्थ्यो, एकजना मात्रै हुनुहुँदो रहेछ। अनि मैले सोधेँ, आमा खोइ त भने, बाबु आँखा बन्द गरेर भन्नुभयो, सबैलाई कामको व्यस्त, सबै जानुभयो, अनि हजुर चाहिँ किन नजानु भएको भनेर भन्दाखेरि, बाबु मेरो ओढ्नीमाथि तपाईँ बस्नु भएको छ, म कसरी जानु भनेर भन्नुभयो। म त्यस्तो मान्छे यो ठाउँमा आउन पाउँदाखेरि र हजुरहरूको सान्निध्यमा रहन पाउँदाखेरि म आफूलाई धेरै भाग्यमानी ठान्छु। त्यहाँमाथि पनि अब हाम्रो विद्वान विद्वान जो गुरुदेवहरूको, सन्तहरूको समागम, भक्तहरूको समागम, यसमा आनन्द लिन पाएको छु। म अब बोल्न त म बोलि नै हाल्छु, तर यहाँ चाहिँ आज म धेरै बोल्दिनँ। हुन चाहिँ मैले धेरै प्रश्न पार्नुपर्ने अवस्था परिस्थितिहरू पनि थियो, तर म धेरै त्यतातिर जान्न। अब अघि हामीले हाम्रो आदरणीय बुवाले एउटा कविता भन्नुभयो, त्यहाँबाट पनि हामीले थाहा पायौँ अब घिमिरे बन्धुको कहाँबाट आयो, केबाट आयो भन्ने कुराहरू अब हाम्रो निमन्त्रणा पत्रमा पनि अलिकति हामीले पाउन सक्छौँ। अब धेरै बोलिराख्नुपर्छ जस्तो लाग्दैन, धेरै बोल्यो भने पनि अवस्था त्यही हो, परिस्थिति त्यही हो। र निवेदनै गरिसकेँ म बोल्न जान्दिनँ भनेर। राधे राधे, राधे राधे। मैले बोल्न चाहिँ जानेको छैन, यति त बोलिहालेँ। अब एउटा हरे कृष्ण महामन्त्र उच्चारण गर्छु, किनकि कलियुगमा एउटै हरिनाम सार हो, अरू केही पनि छैन। त्यो हरिनाम सङ्कीर्तन पनि उच्चारण गर्नुभन्दा अगाडि एउटा के चाहिँ निवेदन गर्छु त भन्दाखेरि, हाम्रो यो यज्ञको जो आयोजना भइरहेको छ, यो चाहिँ सबैको एउटा जमघट, हामी कहाँ छौँ, कसरी रहेका छौँ, यो चाहिँ मलाई कति आनन्द लाग्यो त भन्दाखेरि, अब हामी घिमिरेहरू पनि धेरै ठाउँमा छरेर बसेका छौँ नि, यो भेटघाटको माध्यम चाहिँ यो द्वारा बन्यो, नत्र यो माध्यम यो यज्ञ भएको थिएन भनेदेखि यो भेटघाटको माध्यम पनि हुँदैन थियो। हामी कहाँ थियौँ, कस्तो अवस्थामा थियौँ, हामी कति छौँ भन्ने कुराको जानकारी पनि हामीलाई हुँदैन थियो। एउटा यज्ञको मूल त्यो भएको छ। अर्को अब यहाँ हिजो जो हामी कुल पूजाका कुराहरू गर्छौँ, जहाँ पनि जो अब यसको अर्कै प्रकारको महत्त्व छ कुल भन्ने बित्तिकै, अब त्यसमा पनि हजुरहरूले जो गर्नुभएको छ यसमा आनन्द छ। र यसको यज्ञको मूल उद्देश्य भनेको हिजो मैले केसम्म पाएको थिएँ त भन्दाखेरि हजुरहरूको भावना, उदार भावना हुन त भनेकै छ, अयम निज परोवेत्ति गरणाम लघुचेतसाम उदार चरित्राणाम तु वसुदैव कुटुम्बकम भनेर बताएकै छ। जसको सानो चित्त हुन्छ भने अयम निज यो मेरो हो, परोवेत्ति यो अर्काको हो भन्ने भावना राख्नुहुन्छ। जसको उदार चरित्र हुन्छ भने वसुदैव कुटुम्बकम, यो पृथ्वीमा जति पनि जो हुनुहुन्छ मेरै इष्टमित्र, मेरै परिवारहरू हुन् भन्ने जो भावना छ, हजुरहरूको पनि मैले त्यही भावना देखेको छु। आज यो घिमिरे बन्धुहरूको मैले त्यही भावना, त्यही विचार देखेको छु। यहाँ घिमिरे बन्धु मात्रै नभएर सम्पूर्ण सज्जनहरू, भक्तहरू, भक्तवृन्दहरू यहाँ पाल्नु भएको छ। गुरुदेव विद्वान विद्वान गुरुदेवहरूको पनि का साथमा पनि मेरो समागम भएको छ, अझ पनि हुँदै जानेछ। र यहाँ आएर मैले पनि धेरै सिक्ने अवसरहरू, मौकाहरू प्राप्त गरेको छु, किनकि यो संसारमा सिकेर, जानेर, बुझेर कहिले पनि सिद्धिँदैन। यहाँको अलौकिक आनन्द चाहिँ हामीले पनि हाम्रो नानीबाबुहरूलाई त्यस्तो संस्कार दिन जानेका छैनौँ, त्यस्तो संस्कार सिकाउन सकेका छैनौँ। यहाँको नानीबाबुहरूमा मैले कस्तो पाएँ त भन्दाखेरि शिर झुकाएर नमन गर्ने, सबैलाई नमन गर्ने त्यो संस्कार पनि मैले प्राप्त गरेँ। किनकि सबैभन्दा ठुलो भनेको हाम्रो जीवनमा दुईटा कुराको आवश्यक पर्छ। हाम्रो जीवनमा एउटा संस्कार पनि चाहिन्छ, अर्को सत्सङ्ग पनि चाहिन्छ। मैले कतिसम्म नेपालमा सुनेको थिएँ त भन्दाखेरि हाम्रो गौरी शर्मा आमा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो नेपालका मान्छे ब्राह्मणहरूको क्षेत्रीयहरूको काँधमा जनै पनि देखिन छोड्यो भनेर भन्नुहुन्थ्यो, तर यहाँ त्यो छैन भनेर भन्नुहुन्थ्यो। अब त्यो आनन्द, यो अलौकिक त यहाँ देखिहाल्यो। अब यसमा मैले भनिराख्नै पर्दैन, बताइराख्नै पर्दैन। अब अरू त मैले के नै भनिराख्नुपर्छ। हुन त म नेपालमा रहे पनि बर्मा मुलुकको बारेमा चाहिँ सुन्न चाहिँ धेरै सुनेको, धेरै सुनेको, आउन पनि धेरै मन लागेको। र यहाँ आइसकेपछि चाहिँ मैले अर्कै आनन्दको अनुभव कि अन्य देशहरूमा जस्तो हामी अमेरिका, अस्ट्रेलिया यी मुलुकहरूमा जान्छौँ, यो आनन्द हामीले प्राप्त गर्न सक्दैनौँ। तर यो बर्मा मुलुकमा चाहिँ सबै नेपाली एक आनन्दका साथमा, भनौँ न मेलमिलापका साथमा रहनुभएको यो आनन्द मैले प्राप्त गरेको छु। मैले मात्रै होइन, हजुरहरूले पनि प्राप्त गर्नुभएको छ। यो चाहिँ सधैँ रहिराखोस्। भोलिको दिन भोलिको अवस्थामा हामी यो भाइचाराको अवस्थामा जसरी रहेका छौँ, जसरी बसेका छौँ, भोलिको दिन भोलिको अवस्थामा एउटाले एउटातिर मुख फर्काएर अर्काले अर्कोतिर मुख फर्काएर भनिन्छ नि दुश्मनीको भावना, त्यो तरिकाले चाहिँ हजुरहरूले पनि कहिले हिँड्नु नपरोस्।
र सधैँभरि यो आनन्द, यो हर्ष, यो उल्लास रहिराखोस् र यो यज्ञबाट पनि त्यही सफलताको कामना गर्दै अनि म मेरो वाणीलाई अब यहाँ विश्राम दिनुभन्दा अगाडि म अब एकचोटि भगवानको नाम उच्चारण गर्छु, हरे कृष्ण महामन्त्र उच्चारण गर्छु, हजुरहरूले पनि उच्चारण गर्नुहोला। अनि म धेरै बोल्दिनँ, बोल्न चाहिँ धेरै बोल्छु भनेर आएको थिएँ, आधी घन्टा जति चाहिँ म बोल्छु नि भनेर आएको थिएँ। आज भनिहालेँ, पहिलोचोटि बोलेको, अब यति त बोलिने। अब जय जय श्री राधे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण महामन्त्र की, राधा माधव भगवान की, घिमिरे बन्धु समाज की, गुरुवरहरू की जय। भन्ने भक्त की, नभन्ने भक्त की, हात माथि गर्ने भक्त की, नगर्ने भक्तका पनि जय जय श्री राधे। सबैजना ताली बजाउनुहोस्, हाँस्नुहोस्, खुसी हुनुहोस्। जय होस्। मेरो गुरुले भन्नुहुन्थ्यो, यो संसारमा आउँदाखेरि हामीले तीन चिज लिएर आएका हुन्छौँ, एउटा हाँस्ने, अर्को रुने, अर्को नाच्ने। यो तिनवटा चिज चाहिँ हामीले पहिला नै लिएर आएका हुन्छौँ रे। यो तिनवटा कुरालाई फलो गर्न सक्यौँ भने दुखी हामीले कहिले नै हुनु पर्दैन। जय श्री राधे। हाँस्ने, नाच्ने, रुने, यो तिनवटा कुरालाई गर्न सक्यौँ भने दुखी कहिले पनि हुनु पर्दैन भन्दै मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। राधे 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 राधे।